कम्युनिस्ट भनेको देशद्रोही हो। कसैले पुछो निस्किने बेला लोरु लोरु निस्किनु परेन। त्यसैले देश शक्तिशाली हुनुपर्छ भन्ने त्यहाँ थाहा भयो होला केपी शर्मा ओलीलाई। दिँदा नखाने राति उठी उठी कोल चाट्ने भन्छ। कम्युनिस्ट भनेको यति धुर्त जात हो, हरेक चिजमा नाफा नोक्सान हेर्छ उसले। पहिले के थिए के भयो भन्छ नि, एउटा गीत छ। अमेरिकनले ल त यो बन्द गर त, नेपालीलाई भिसा दिन्न भने आज बन्द गरेर देखाऊ।
हो, भिजा नदिने भन्ने कुरा आइरहेको छ।
संसारमा कहीँ दर्ता गर्नुपर्ने, नेपालैमा दर्ता गर्नुपर्ने, गरेर त हेरौ न यो माकापुई भन्छ नि। अनि दर्ता गर्न आयो भने घुस खाने होला फेरि। आफै बोक्सी आफै धामी। एक दिन नेपाली जनताले 601 का कठाला चबाउनुपर्छ। हिजो यो नहुँदा पनि देश चलेको थिएन, हामी थियौँ र। गजब कुरो गर्नुहुन्छ भए। अब नपाउनेले केरा पायो, बोक्रैसँग खायो। अनि अहिले के श्री 5 भएका कि श्री 3 भएका केपी शर्मा ओली, उहाँले बोल्नै नहुने, माछो माछो भ्यागुतो। चिनको भ्रमण भनेको माछो माछो भ्यागुतो। कम्युनिस्ट जति भ्रष्टाचारी अरू कोही हुँदै हुँदैन, देशद्रोही पनि हो। विषको वृक्ष रोपेर कहिल्यै अमृत फल्दैन। कसले पुछ्ने हाम्रा देशका प्रधानमन्त्रीलाई? देश शक्तिशाली हुनुपर्छ भन्ने त्यहाँ थाहा भयो होला केपी शर्मा ओलीलाई। अब केपी शर्मा ओलीले खाली कागज लिएर जाने होला होइन? अस्ति संसदलाई सही गराएको खाली कागज छ मोदीका पाउमा चढाउनलाई। केपी शर्मा ओलीले यो यति चारवटा ठाउँमा भ्रमण गरे पैसा त असुल उपर गर्नुपर्छ। 46 साल यता यिनीहरूले जम्मै विदेश भ्रमण गरेका उपलब्धि भए थियो त सिङ्गापुर हुनुपर्ने होइन यो देश। हैसियत के छ त? कसले मतलब गरो? नेपालको परराष्ट्र नीतिको हैसियत कहाँ पुर्यायौँ हामीहरूले? यो नाटक केपी शर्मा ओलीले विद्यार्थीको डिजाइनमा हुँदैछ। रोए जस्तो गर, म कुटे जस्तो गर्छु। नेपालको साई नेपाल वायु सेवा निगमको प्लेन थिएन, आफ्नै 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 लगानी भएको प्लेनलाई फाइदा खुवाउने अरबौँ पैसा खुवाएको छ त्यो प्लेनलाई। आफ्नै लगानी भएको प्लेनमा भाडामा लिएर जाने कि झोलेले दिमाग जति चाहिँ जम्मै चाहिँ के राखे, गोबर राखिदिइसके क्या? प्रधानमन्त्री बनाइदिनुपर्छ अनि चाँडै लेन्डु दोर्जे हुन्छ। बजेट बनाउँदाखेरि 30% पैसा चाहिँ अर्थमन्त्रीले खान्छ भन्छ, के हो यो?
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने चीन भ्रमण सकेर हिजो उहाँ स्वदेश फिर्ती हुनुभएको छ र स्वदेश फर्किएसँगै उहाँ आफू बोल्नु भएन। हिजो परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको, पुटिनसँग पनि भेटवार्ता भएको, दुवैले निम्तो दिएको र लिपुलेको विषयमा प्रधानमन्त्रीज्यूले खरोसँग चाहिँ चीनसँग कुरा राखेको भन्ने विषय उहाँले प्रकाश पार्नुभयो पत्रकार सम्मेलनमा। यसलाई हामीले पताउनु पर्ने हो अथवा प्रधानमन्त्रीज्यूले यो गर्नुभयो पनि?
अब यो मासु मासु भ्यागुतो भन्छ नि, मासु मासु भनेर मासु खोज्न निस्क्यो, निस्किँदाखेरि भ्यागुतो निस्किन्छ। अब हाम्रो देशको हैसियत कहाँ पुर्यायो भन्ने कुरो चाहिँ
हजुर,
बेलायतमा राजा महेन्द्र भ्रमण गर्दा
हो
रेलको स्टेसनमा बेलायतकी महारानी आएर स्वागत गरेर लगेको अहिले पनि सामाजिक सञ्जालमा फोटो देखिन्छ पहिले र अहिले।
हो हो, पहिले र अहिले भनेर आइराखेको छ।
राजा महेन्द्र अमेरिका जाँदा अमेरिकाको राष्ट्रपति र उनकी श्रीमती एयरपोर्टमा निक्सन जस्तो लाग्छ मलाई, एयरपोर्टमा आएर स्वागत गरेर छुट्टै डिनर मिटिङ गरेर त्यहाँ अमेरिकनको सडकमा हातमा नेपालको झन्डा राखेर स्वागत गर्ने त्यस्तो स्वागत देखिन्छ।
हजुर,
अब अहिले यिनीहरूको हैसियतै छैन। यी आपराधिक ब्याकग्राउन्डबाट आएका मान्छे संसारले थाहा पाउँदैन।
हजुर,
केपी शर्मा ओलीले मान्छे मारेर 14 वर्ष जेल बसेर राजनीति गरेर मान्छे जेलमा बस्नुभएको होइन भन्ने त अहिले राष्ट्रपतिले भने आज।
हो,
केपी शर्मा ओली त ज्यान मारेर ज्यान मुद्दामा जेल बसेको, लोकतन्त्रका लागि जेलै बसेको होइन। अनि संसारले थाहा पाउँदैन।
हजुर,
उहाँका 4-5वटा विदेश भ्रमण, एउटा उहाँ संयुक्त राष्ट्रसङ्घमा जानुभयो, एउटा माखो मरेन, खरबौँ पैसा चाहिँ फुक्नुभयो उहाँले।
हो, हजुर,
त्यसपछि कता टर्की सर्की, कता यता स्पेन जानुभयो,
हो, स्पेन जानुभयो, तुर्किस्तान जानुभयो,
तुर्किस्तान जानुभयो, अहिले आएर भारत के अरे चिन जानुभयो। के भयो त? नेपाली जनतालाई ऋण थपियो, उहाँका झोलेले भोज गरे, रमाइलो गरे।
हजुर,
अनि भारतका प्रधानमन्त्री जाँदा 5-7 जना मान्छे लिएर जाँदा हुने, त्यो रातो कार्पेटमा भारतको प्रधानमन्त्री मात्रै हिँड्ने, नेपालका चाहिँ जुलुस लाएर हिँडेका छन्,
हो। बिहेमा जन्ती गए जसरी गए भन्ने कुरा आयो।
जन्ती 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 गए जस्तो। हेर्नुहोस् त, न अनुशासन छ, न डिप्लोमेटिक चाहिँ तपाईँको परम्परा के छ। रातो कार्पेटमा कसले हिँड्ने हो, अरू देशका मान्छे को को हिँड्छन्, त्यो पनि नभरिकन आपराधिक जत्ताका मान्छे। अब नपाउनेले केरा पायो, बोक्रैसँग खायो। अब उहाँले श्रीमती घुमाउन हिँड्नु हुँदो रहेछ। एक दिन पनि नेपालका कम्युनिस्टले एक दिन पनि श्रीमती छोड्न नसक्ने।
हजुर।
हेर्नुहोस् है। अनि भारतको प्रधानमन्त्री मोदी चाहिँ एयरपोर्टमा आएर आफै यो यो उपलब्धि भयो भनेर व्यक्त गर्न सक्ने,
हो, आफ्नै विमान ल्याएर भारत लेखेको चाहिँ विमान लिएर आउनु भएको थियो।
विमान लिएर आउनुभन्दा पनि एयरपोर्टमा आफै पत्रकार सम्मेलन गर्नुभयो।
हो हो हो।
जापानमा मैले यति यति गरेँ, यतिवटा सम्झौता गरेँ, यतिवटा यति चाहिँ लगानी जापानले चाहिँ भारतमा ल्याइदिने भयो, चिनमा यसो यसो गरेँ। अनि अहिले के श्री 5 भएका कि श्री 3 भएका केपी शर्मा ओली उहाँले बोल्नै नहुने। जनताको प्रधानमन्त्रीले जनतालाई अनि बोल्न नहुने के हो त? यो श्री 3 भयो कि मुकुट लगाइदिनु पर्ने हो कि?
हजुर।
उहाँले एयरपोर्ट प्लेनबाट आउँदाखेरि बढी रक्सी खाएको कारणले बोल्न नसक्ने हुनुभयो कि के हो त? भारत त्यत्रो देशको प्रधानमन्त्रीले चाहिँ जनतालाई मैले जापानबाट यो गरेँ, चाइनाबाट यो गरेँ, योसित भेट गरेँ, यो यो कुरा भए, यसो यसो भयो भनेर आफ्नै मुखले राख्न सक्ने।
हजुर।
यसको अर्थ के हो भने केही पनि भएन, माघो मारेन, माछो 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 भ्यागुतो। अनि आफ्ना मुखबाट त के बोल्ने, बोल्ने कुरो छैनन्। हेर्नु, नबोलेको त त्यस कारणले, बोलेको भए यहाँ झोलेले बत्ती बाल्थे आज काठमाडौँमा, केही उपलब्धि भएको भए।
ए त्यस कारण हो त उहाँ नबोल्नु भएको पत्रकार सम्मेलनमा।
अनि बरु नेपालको असंलग्न परराष्ट्र नीति समाप्त पारेर आउनुभयो।
हजुर।
त्यो परेड जापानलाई चीनले पराजित गरिदिएको उपलक्ष्यको परेडमा किन नेपालले भाग लिने?
हो।
भारतको प्रधानमन्त्री भारतले चाहिँ त्यो परेडमा भाग लिँदैन, सङ्घाई के चाहिँ कोअपरेसन संस्थामा भाग लिएर आफ्नो काम सके, उनी हिँडे, उनी चाहिँ आए।
भाग लिनु भएन हो।
अनि नेपालले चाहिँ अब जापानले नेपाललाई सहयोग गर्न छोड्छ, अब यो बिपी मार्ग बनाउँदैन,
जापान चिनियो त्यसो भए हो वरिष्ठ जोराज्यू।
चिडियो त जापान। उसले त चीनलाई के भन्नु पर्थ्यो भने हामी असंलग्न परराष्ट्र नीतिका देशका मानिस हौँ, हाम्रो त संविधानमै लेखेको छ, तपाईँ पनि मित्र जापान पनि मित्र, कसैले कसैलाई जित हारकोमा हामी परेडमा भाग लिनुहुन्न। उहाँले परेडमा भाग लिनुभयो त के भयो त? उहाँको लागि कसैले गनो
के त परेडमा पनि उहाँ त पछाडि भएको देश।
पछाडि हैसियत के छ त? माग्ने देशका मान्छे, अपराधी देशका मान्छे, हैसियत के छ त? कसले मतलब गरो? उहाँ पुटिनको चाहिँ तपाईँको वक्तव्यमा भनियो नेपालका प्रधानमन्त्रीलाई तपाईँको चाहिँ मैले भेटेँ, मलाई पनि नेपालका प्रधानमन्त्रीले बोलाए, मैले पनि बोलाएँ भनेर पुटिनले बोलो।
हो। हजुर। हो।
आफू त जे लेखे पनि भइगयो नि, घरमा त गृहमन्त्री प्रधानमन्त्रीले लेखेर बोर्ड राखे भएन र। झिँगो मरो देखाइदिनु न, झिँगो भन्दा बरु देशको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति सिद्ध्याइदिनु भयो। अब जापानले ए मलाई पराजित गरेको परेडमा नेपाल जान्छ भने उसको त शत्रु राष्ट्र भएन होला।
हो।
जापान र चीनका आफ्ना झगडा होलान्, आफ्ना कुरा होलान्, कसले जितो कसले हरायो त आफ्नो ठाउँमा होला, त्यसमा किन नेपाल सामेल हुने? हेर्नुहोस् त, एमसिसी पनि पास गरेकै छ, इन्डो पेसिफिक पनि भएकै छ, बिआरआई पनि भएकै छ, अनि त्यहाँबाट ल्याएर जिएसएसके भन्दो रहेछ नि एउटा चाहिँ चाइनिजको एउटा सुरक्षा चाहिँ कोअपरेसन रहेछ, त्यसमा पनि भाग लिएकै छ।
हजुर हो। बिआरएम।
के हो त यो? नपाउनेले केरा पायो, बोक्रैसँग ऊ एउटा तपाईँको लाटो बुङ्गो चाहिँ पहिलोचोटि ससुराली जाँदो रहेछ अरे। अनि के भन्ने त अब ससुराली गएको छ भनेपछि सिकाछन् के भनेर भने जे सोधो पनि राम्रै भन्नु है, राम्रो भयो भन्ने, अबेसै भयो भन्नु भनेर सिकाएर पठाए।
बेसै भयो।
अनि भातसात खाइसकेपछि ससुराले ज्वाइँलाई दुःखका सुखका कुरा गर्न थाले। अनि यस्तो यस्तो भयो, भैँसी ब्यायो, राम्रै भएछ, अनि यस्तो यस्तो भयो, यस राम्रो भएछ, अनि खेत पनि बाढीले लग्यो भनेपछि राम्रै भएछ।
यसपालि हो।
हेर्नुहोस् है, अनि गोरु पनि मरो भनेपछि राम्रै भएछ। उसलाई सिकाएको त राम्रो भएछ, राम्रै भएछ भन्ने मात्रै सिकाएको छ। त्यो राम्रो भएछ, राम्रोमा राम्रो भन्छ, नराम्रोमा त ए दुःख लाग्दो पो भएछ भनेर भन्न जान्नु पर्यो नि त। हेर्नुहोस् त, नेपालको परराष्ट्र नीतिको हैसियत कहाँ पुर्यायौँ हामीहरूले। केपी शर्मा ओलीले यो यति चारवटा ठाउँमा भ्रमण गरे पैसा त असुल उपर गर्नुपर्छ भ्रष्टाचारमा। के बिना काममा है, बिना काम छैन, एक थपो एक थोपो केही पनि काम छैन।
हजुर, 23 सदस्य टोली लिएर जानुभएको थियो उहाँ।
कसले पुछ्ने हाम्रा देशका प्रधानमन्त्रीलाई, जो संसारमा भाँडा मोल्न मान्छे निकासी गर्ने देशको रूपमा प्रचलित छ। अनि यदि त्यो पुटिनसँग भने भए मेरा नागरिक लगेर तिमीहरूले युद्धमा सेना बनाएर किन प्रयोग गर्यौ, एक शब्द उच्चारण भयो। मेरा नागरिक त्यहाँ मरेका बेलामा, युक्रेनसँगको वारको बेलामा त्यहाँ लास छ, त्यो लास पठाइदेऊ, एक शब्द भने। मेरा नागरिक तिम्रो देशको युद्धमा मर्दाखेरि तिमीले बिमा दिने पैसा देऊ, देऊ केही देऊ, देऊ केही पनि देऊ न। के भयो त उपलब्धि, के भयो त? केपी शर्मा ओली र उनकी श्रीमती र उनका झोले घर घुमेर आए, भात खाए होटलमा, ठुलो होटलमा सुते।
हजुर।
आम नेपालीलाई के भयो त उपलब्धि भयो अरे? कति उपलब्धि भयो, कति उपलब्धि भयो अहिलेसम्म? 46 साल यता यिनीहरूले जम्मै विदेश भ्रमण गरेका उपलब्धि भयो। त्यो त सिङ्गापुर हुनुपर्ने होइन यो देश। अमेरिका जाँदा, संयुक्त राष्ट्रसङ्घमा जाँदा पनि उपलब्धि नै भएको छ, नर्वे जाँदा पनि उपलब्धि नै भएको छ, कारगतिस्थान कि कता गएको पनि त्यहाँ पनि उपलब्धि नै छ, चीन गएको पनि उपलब्धि।
हजुर। किर्गिस्तान
के हो त उपलब्धि चाहिँ?
पुटिनसँग भेटवार्ता गर्दाखेरि पनि उपलब्धिका कुरा भए, दुई हितका विषयमा कुराकानी भए, द्विपक्षीय वार्ताका कुरा भए।
उपलब्धि भन त, भन त, भन त, भन त, पुटिनले राखो नेपालका प्रधानमन्त्रीलाई मैले भेटेँ भनेर। यो कता यसो पार्टीको बेला गराएको होला, आफ्ना झोलाले लगेर फोटो खिचाए, कसैले पुछो निस्किने बेला लोरु लोरु निस्किनु परेन। त्यसैले देश शक्तिशाली हुनुपर्छ भन्ने त्यहाँ थाहा भयो होला केपी शर्मा ओलीलाई। शक्तिको मात्रै पुजारी गर्छ, लफुङ्गालाई कसैले मतलब गर्दैन, मागेर खानेलाई पुछो त त्यहाँ कसैले पुछेन भनेपछि कहाँ पुगेछ नेपालको हैसियत? हाम्रा प्रधानमन्त्री एकदम गजक्क परेर एयरपोर्टमा पत्रकारलाई जवाफै नदिने।
हो हो
अब एयरपोर्टमा आएर यो संसदमा आएर के भन्दा रहेछन् त हेरौँ न त। संसदमा त जनतालाई त भन्नुपर्ने होला कति कति पैसा फुक्नुभयो उहाँले, 23 जना लगेर झोले लगेर फुक्नुभयो पैसा।
हो, आज सचिवालय बैठक पनि बसिराखेको छ।
त्यो हिसाब किताब पनि नेपाली जनताले खोज्नुपर्ने हो त।
हजुर।
त्यसैले केही पनि भएन। तपाईँ हाम्रा टाउकामा उहाँले प्रति नेपाली 1-2 हजार ऋण थपाउनु भयो, यसको उपलब्धि त्यति हो, कसैले पुछेनन्।
हजुर।
अनि जहाँसम्म चीनका राष्ट्रपतिलाई भन्नुभयो, अब यो भनेको पनि फेक भिडियो हो, अब यो पनि फेक भिडियो अरे, यो पनि फेक भिडियो बनाएको रहेछ झोलेले।
हो हो, चीनका राष्ट्रपतिलाई लिपुलेख पासमा भारत र चीनबीच भएको सहमतिमा आपत्ति जनाउँदै कुरा राख्नुभयो भन्ने कुरा आयो।
यदि यो कुरो राखेको हो भने चीनको राष्ट्रपतिले नेपालको चाहिँ तपाईँको प्रधानमन्त्रीलाई भेट्दा यो कुरा भए, नेपालका प्रधानमन्त्रीले कालापानी र लिपुलेखको कुरो राख्नुभयो, हामीहरूले चीनले चाहिँ के भन्नु भन्दाखेरि यो चाहिँ भारतसित यसको समस्या समाधान गर्नु, मेरो यसमा सरोकार छैन। अनि आमाको कुरा मामालाई भन्ने, चीनले गरेको त्यो चाहिँ कालापानी र लिपुलेख बुझाएको कसले भन्दाखेरि 601 संविधान सभाले, आफै 601 संविधान सभाले बुझाउने, अनि आफै ठुलो पल्टिने, नेपाली जनतालाई बेकुफ बनाउने।
हजुर।
एउटै जवाब देऊ, एमालेका, काङ्ग्रेसका र माओवादीका झोलेले 672 साल असोज 2 गते संविधान जारी गर्दा त्यो चाहिँ तपाईँको जुन तपाईँको उसमा छ नि त अनुसूचीमा निशान झापमा, त्यो नेपालको चुच्चो कहाँ कहाँ हरायो, के बापत बेच्यौ त्यो चुच्चो?
हजुर।
देशघाती कोही हुन् भने 601 जना हुन्।
हजुर।
राष्ट्रघाती तत्त्व कोही खोज्नुपर्छ भने देश गुमाउने ललितपुर जत्रो जिल्ला छ त्यो, कसले बुझायो त रीतपूर्वक? 72 साल असोज 2 गते नेपालको संविधान सभाले काला पानी र लिपुलेख हृतपूर्वक भारतलाई बुझायो, कागजबाट प्रमाणित हुन्छ।
हजुर।
आफै बुझाउने, आफै चाहिँ तपाईँको नक्कली राष्ट्रवादी भएर अनि मैले काला पानी र लिपुलेखको त्यसको जवाफ देऊ त। र मेरो तर्फबाट तपाईँ चाहिँ तपाईँको काङ्ग्रेसका नेतालाई सोद्धा, कम्युनिस्टका नेतालाई सोद्धा, माओवादीका नेतालाई सोद्धा यो प्रश्न गरिदिनु होला। तपाईँले 72 साल असोज 2 गते संविधान जारी गर्दा संविधान सभाले जारी गरेको संविधानको अनुसूचीमा निशान छापमा यो चुचो किन हटाउनु हो?
हजुर।
किन हटाउनु भयो भने प्रचण्डलाई 17,000 मार्न बन्दुक दिनुभयो,
हजुर।
माओका नामबाट रावले पालो, अनि नेपालको 12 मुद्दे गरेर राजा हटाइदिए, अनि भारतका र तपाईँको एजेन्टलाई लिएर सत्कारमा राखिदिए बापत फिस बुझाएको होइन। 72 साल असोज 2 गतेसम्म संविधान नेपालमा जारी नहुँदासम्म कालापानी र लिपुलेख भारतले नक्सामा राखेका छैन।
हजुर।
अनि जब 72 साल असोज 2 गते संविधान जारी गर्दा नेपालको चुच्चो चाहिँ काटेर बुच्चो बनाएपछि भारतले के बुझ्यो भने यी मेरा केटाले संविधान सभाको फिस बुझाए, प्रचण्डलाई 17,000 मार्न बन्दुक दिएको फिस बुझाए, मैले दिल्ली सम्झौता गराइदिएको फिस बुझाए, नेपालमा गणतन्त्र ल्याइदिएको फिस बुझाए भनेर उसले आफ्नो क्षेत्रमा पारो।
हजुर।
त्यसपछि सडक बनाउन थालो, चीनसँग सम्झौता गरो।
हो, त्यहाँ मन्दिरै बनाएको छ।
आफै बुझाउने के गाँजा खाएर संविधान जारी गर्यौ कि रक्सी खाएर संविधान जारी गर्थ्यौ कि? 72 साल असोज 2 गते निशान छापमा चुच्चो कहाँ गयो? चुच्चो बुच्चो बनाउने को हो? यही केपी शर्मा ओली, यही शेरबहादुर, यही प्रचण्ड र यसका झोले। अब नेपाली जनताले संविधान सभाका 601लाई कठालो समाउनुपर्छ।
हजुर।
देश गुमाउने कोही तत्त्व हो भने संविधान सभाका 601 सदस्य तिनीहरूले गुमाए।
हजुर।
अनि अहिले नक्कली राष्ट्रवादी हुनका लागि आफैले गुमाउने, अनि मैले चीनसँग उठाएँ भनेर नक्कली राष्ट्रवादीको कुरो गर्ने। अब भारत पनि हुन्छ हुँदैन भ्रमण मलाई थाहा छैन, भारत पनि यिनले गरे भने धेरै कुरो भयो भने
हजुर।
भारत र नेपालको जोइन्ट चाहिँ तपाईँको वक्तव्यमा के हुन्छ भने नेपाल र भारतको चाहिँ तपाईँको सिमाना शान्तिपूर्ण रूपमा वार्ताबाट समाधान गर्ने। कति वर्ष भयो यो कुरो गरेको?
हो।
सुस्ताका कुरा नेपालका कम्युनिस्टले उठाएन, आयो सुस्ता बुझाए आफैले।
हो।
त्यसैले यो कम्युनिस्ट भनेको देशद्रोही हो। नेपालमा हृतपूर्वक देशद्रोही गर्ने कोही संस्था हो भने संविधान सभा हो। यसको जवाफ दिनुहोस् कसैले, केपी शर्मा ओलीले दिनुहोस्, प्रचण्डले दिनुहोस्, शेरबहादुरले दिनुहोस्। 72 साल असोज 2 गतेसम्म कालापानी, लिपुलेख र लिपिया धुरा हाम्रो गुमाएर किन संविधान बनायो? राष्ट्रघाती कोही हो भने, देशद्रोही कोही हो भने, देशको भूमि गुमाउने कोही हो भने संविधान सभा।
हजुर।
यसैका लागि यो संविधान सभा बनेको, यसैका लागि यो तपाईँको ब्याक बेन्चर प्रचण्ड यत्रो ठुलो नेता भएको, यही बुझाउनका लागि।
हजुर।
अब खेल नेपाली जनताले बुझ्दैछन्। अब केपी शर्मा ओलीले खाली कागज लिएर जाने होला होइन? अस्ति संसदलाई सही गरायो, खाली कागज छ मोदीका पाउमा चढाउनलाई।
हो।
मालिकले तिमीले मलाई नेपालको सत्तामा पुर्याइदिएर संयुक्त राष्ट्रसङ्घ घुमाएर अनि त्यहाँबाट के चाहिँ नर्वे घुमाएर चाइना घुमाएर दिएको उपलक्ष्यमा म खाली कागज तिम्रो पाउमा चढाउँछु, ल जे जे लेख्नुपर्छ लेख, तर मलाई सत्तामा नहटाइदेऊ। हेर्नुहोस् त, यस्ता मान्छेबाट हामी यो देशको राष्ट्रियता सम्वर्धन हुन्छ।
हजुर।
यी सब नक्कली हुन्। नेपालमा बिक्छ नक्कली नै, मात्रै सक्कली माल त बिक्दैन, जनता यस्तै नक्कलीलाई भोट हाल्छन्। त्यसैले मैले केपी शर्मा ओलीको चीनको भ्रमण भनेको माछो माछो भ्यागुतो फुस्सा आयो त केही कसले दियो?
हजुर। हात्ती आयो हात्ती आयो फुस्सा।
केही दियो? उहाँ अघि मैले भने नि चारवटा देशमा भारतको प्रधानमन्त्री त मोदी चाहिँ जापान जाँदाखेरि कति अरब डलर म भारतमा निवेश गर्छु, लगानी गर्छु भनेर सम्झौता भयो।
हो। हो।
यो एउटा बिजुलीको के प्रोजेक्ट हुन्छ नि तपाईँको, के यो चाहिँ उस बनाउने यो कम्प्युटर सम्प्युटर बनाउने एउटा चिप्स हुँदो रहेछ, त्यो बनाउने उद्योग खोल्छु भनौँ, सेमी कन्डक्टर। के भयो त नेपालमा? मान्छे मार्ने उद्योग खोल्ने, भ्रष्टाचारी गर्ने उद्योग खोल्ने, नेपालीलाई विदेशमा निकासी गर्ने उद्योग खोल्ने, के एउटा भयो त? कसैले रुसले केही भनिदियो म नेपालमा उद्योग खोलिदिन्छु, म सडक बनाइदिन्छु भनौँ त पुटिनले भनेन, एक शब्द भन्ने काम छैन।
हजुर।
अनि लगेर कारिन्दा त उसलाई त पनि राजदूत बनाउने शर्तमा नभए त्यसले त्यो पनि बोल्दैन।
हजुर।
एकजना राईजी रहेछन्, प्रेमकुमार राईको सोर्स लाएर सचिव राजदूत बन्दैछ यो मान्छे।
हो, अमृत बहादुर राई।
अमृत बहादुर राई राजदूत बन्ने शर्तमा बोलो त पनि, त्यति बोलेन भने तँलाई राजदूत दिन्न भनेपछि त बोल्नु पऱ्यो मालिकले भनेको। हेर्नुहोस् त, मोदीभन्दा नेपालको केपी शर्मा ओली ठुलो।
हजुर।
मोदीले चाहिँ जनतालाई पत्रकार सम्मेलन गरेर मैले यो यो गरेर आएँ, यो यो कुरो भयो, यसलाई भेटेँ, यस यस कुरो भयो, जम्मै भनेर आए।
हो, परेडमा सहभागी भइन।
अनि हाम्रो चाहिँ परराष्ट्र सचिव श्री 3 जङ्गबहादुर बोल्दै नहुने, किनभने केही छँदै छैन, के बोल्ने? पत्रकारले दुईटा सोध्दैलान्, अनि त बोल्न त मिलेन।
हो।
72 साल असोज 2 गते आफै बुझाउने कालापानी र लिपुलेख, ऊ एउटा नेपाली कहावत छ, दिँदा नखाने राति उठी उठी कोल चाट्ने भन्छ। आफ्ना भएका बेला चाहिँ गुमायौ,
हजुर।
भारतलाई गुमायौ, अनि अहिले आएर चाहिँ एकदम छैन भने चाइनासित भने, अमेरिका राष्ट्रपतिसित भनेर आउँछ, कहाँ छ रोग? कसले बुझाएको? तिमीले 77 सालमा संविधान संशोधन गर्दा बुझाएको प्रमाणित गर्यौ न। त्यसैले म चाहिँ केही उपलब्धि भएन, उपलब्धि भयो प्रति नेपाली 3000 जति ऋण थपाउनु भयो उहाँले।
हजुर।
23 जनाको डफ्फा छ,
हो,
अब उहाँ त भ्रष्टाचार पनि गर्नुहुन्छ 23 जना।
श्रीमती सहित 23 जना लिएर जानुभयो उहाँ।
अनि त्यसमा पनि यो त बदनाम हिमालय एयरलाइन्स
हो।
नेपालको साई नेपाल वायु सेवा निगमको प्लेन थिएन र त्यो प्लेनमा त्यो बिहा वायु सेवा निगममा केपी शर्मा ओली र एमालेको लगानी छ भन्ने बजार हल्ला छ।
हो, अहिलेसम्मको भ्रमणमा उहाँले त्यही हिमालय एयरलाइन्सको विमान लिएर जानुभएको।
त्यही मात्रै किन? अनि आफ्नै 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 लगानी भएको प्लेनलाई फाइदा खुवाउने अरबौँ पैसा खुवाएको छ त्यो प्लेनलाई। घन्टाको हिसाबमा 4 दिन आफ्नै लगानी भएको प्लेनमा भाडामा लिएर जाने। नेपाल वायु सेवा निगमको प्लेन छैन
हो, ध्वजावाहक विमान थियो।
थियो त, किन नलगेको? त्यो लाँदा त फाइदा भएन उसलाई, किनभने आफ्नै लगानी भएको प्लेन चढिदियो भने नै फाइदा हुन्छ।
ए, भ्रमणमा पनि फाइदा खोज्छन् हो।
फाइदा हो त गजब छ, कम्युनिस्टले नाफा नोक्सान बाहेक के गर्छ? कम्युनिस्ट भनेको यति धुर्त जात हो, हरेक चिजमा नाफा नोक्सान हेर्छ उसले। एउटा प्लेन चढ्दा राष्ट्रको ध्वजावाहक प्राइभेटको तपाईँको चाहिँ तपाईँ यति ग्रुपको प्लेन बोकेर हिँडेर अरबौँ पैसा यति ग्रुपलाई खुवाउनु भयो उहाँले। यति ग्रुप त जम्मै चाहिँ एमालेको यति ग्रुप भन्छन्, यति ओम्नी भनेकै त्यही हो नि।
हो।
कसले छानबिन गर्ने? अख्तियारले छानबिन गर्ने, हल्ला राखेको छ उनकै हल्ला सलोट गर्दा भइगयो। त्यसैले देश पूर्ण असफल भयो,
हजुर।
संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो, बाँकी कुरो नेपाली जनता जाग्नुहोस्।
हजुर।
यी जनताबाट केही हुने छैन।
त्यसो भए संविधान च्यात्नु, संविधानलाई माच्नुपर्ने, 72 सालको संविधानलाई चाहिँ फाल्नुपर्ने, संसद भङ्ग गर्नुपर्ने अवस्था हो त वरिष्ठ अधिवक्ताज्यू? संसदै भङ्ग गरिदिने अब त्यसो भए के हो विकल्प?
यो के काम त यो संसदको, यो संविधानको के काम? के गर्यो यसले? भैँसी चाहिँ पाल्नुभयो, दुध दिँदैन, घाँस मात्रै खान्छ, कुँडो मात्रै खान्छ, यसलाई किन राख्ने? बहिष्कार गरेर तलब भत्ता खाएर बसेका छन्। भत्तो पनि खाने, मिटिङ भत्तो पनि खाने, बहिष्कार भनेर हिँड्ने, जग्गा दलाल गर्न हिँड्ने होला। किन राख्ने त यो? यो संसद यति भयो, संविधान सभा आयो, के भयो त नेपालमा देखाइदिनुहोस् त, भएको चाहिँ उपलब्धि चाहिँ देखाइदिनु न मलाई।
हो, झन्झन विकृत हुँदै गएको छ।
झन्झन विकृति हुँदैछ, व्याप्त भ्रष्टाचार बढेको छ, महँगी बढेको छ, अन्याय बढेको छ, अत्याचार बढेको छ, देशभरि गुन्डाको राज छ, जम्मै गुन्डा छन्। पार्टीका नेतालाई, पार्टीका चाहिँ सत्तारूढ पार्टीकालाई कानुनै लाग्दैन, कानुन अरूलाई मात्रै लाग्छ।
भनेपछि के भयो त उपलब्धि? नेपाली जनताले ठन्डा दिमागले सोच्नु पर्यो कि परेन? के भयो त हेर्नु परेन? हामी त विवेक छैन कि हामी मरेका लास भइसक्यौँ? मरेका लास होइन भन्दै त केही त हेर्नु पर्यो नि ठिक बेठिक त। मैले चाहिँ केही देखिनँ, यो प्रणाली पूर्ण रूपले असफल भयो।
हजुर, अब आज संसदमा राप्रपाले चीनको ग्लोबल सेक्युरिटीको विषयमा प्रधानमन्त्रीको जवाफ मागिरहेको छ।
अब हेरौँ न त के जवाफ दिन्छन्, हेरौँ न त, सोधौँला नि त। अनि अरू देशको रियाक्सन, अब रियाक्सन पनि आउला नि त।
धवल शमशेर राणाले आज त्यो जवाफ माग्नु भएको छ।
अनि संविधानमा असंलग्न परराष्ट्र नीति, अनि गएर चीनको ग्लोबल इनिसिएटिभमा गएर सम्झौता गरेर सही गरेर हिँड्ने, अनि चीनको राष्ट्रपतिले झुट कुरो बोलो, मान्छे मारेर राष्ट्रपति भएको त्यो मान्छे संसारलाई हल्लायो हिजो त्यो कार्यक्रमबाट।
हो हो
अब अहिले त पहिले माधव नेपालले भन्थ्यो अमेरिकाको राष्ट्रपति ट्रम्प र उत्तर कोरियाको मैले वार्ता गराएँ भन्थ्यो। अब केपी शर्मा ओलीले पनि त्यही भनिदिन्छन् भोलि संसदमा, मैले जम्मै यो चीनमा त्यो हतियारदेखि लिएर त्यत्रो प्रसारण गरेको चीनलाई शक्तिशाली त मैले बनाएको भन्ने भइगयो नि। माधव नेपालले भने हो,
हो
किमसँग ट्रम्पको वार्ता मैले माधव नेपालले गराएको हो भन्नु।
हो।
त्यस्ता सिल्ली नेतालाई हामी भोट हाल्छौँ। केपी शर्मा ओलीले जुन चीनको विकास जति हामी त कम्युनिस्ट कम्युनिस्ट सब मैले गरे भन्ने
अनि केपी शर्मा ओलीले त भारत र पाकिस्तानको द्वन्द्व कम गर्नमा मेरो भूमिका रह्यो पनि भन्नु।
भयो भयो। अनि बहुत आयो होला नि त पाकिस्तानी, ऊ त्यत्रो द्वन्द्व हटाइदिने भनेर हात मिलाएर बोलायो होला नि त, भेटो हैसियत छ। छिमेकीले चिनको छिमेकी भएको कारणले अब त्यो तपाईँ कहिलेकाहीँ बिहाबारी हुन्छ नि घरमा, गाउँघरमा, त्यो नजिकको छिमेकी गरिब कामै नलाग्ने भए पनि त्यसलाई भोजमा बोलाउनु पर्छ।
हजुर।
अब चिनले अब यो गरिब एउटा कङ्गाल छ नेपाल, अब बोलाइदिउँ छिमेकी त हो भनेर बोलाइदिएको मात्रै हो, न उसले पुछो, केही पनि भएन, हात लागि सुन्ना। अब हेरौँ न त के दिनु रहेछ उहाँले वक्तव्य। वक्तव्य दिएपछि हामी त्यसको जवाब खोजौँला।
तर यहाँ त कार्यकर्ताले लिपुलेको सम्बन्धमा प्रधानमन्त्री एमाले अध्यक्षले बलियोसँग कुरा राख्नुभयो, धन्यवाद केपी शर्मा ओली भनेर सामाजिक सञ्जाल रङ्गाए यहाँ त।
ओ बलियोसँग बुझाउनु भयो। होइन, संविधान जारी गर्दा संविधान सभाले पक्कासँग बुझाउनु भयो। जसले जवाब देऊ, कसैले बोल्छ?
त्यसो भए त 601 जना सांसदले राजीनामा दिनुपर्छ,
तिनै देशद्रोही हुन्, राजीनामा होइन। यो व्यवस्था गएपछि थुन्नुपर्छ, देशद्रोही मुद्दा लाउनुपर्छ, राष्ट्रद्रोह।
देशबाट निकाल्नुपर्छ तिनीहरूलाई।
देशको भूमि घटाएर तपाईँ चाहिँ निशान छापमा नक्सा हाल्नेलाई राष्ट्रद्रोह होइन, देशद्रोह होइन त, देश गुमाएको होइन, देश गुमाएको देशद्रोहमा मुद्दा हाल्नुपर्छ। सधैँ त यिनीहरूको हुँदैन नि, फेरि एक दिन त फरक परिस्थिति हुन्छ।
हजुर।
तर त्यो कुरो नेपाली जनताले बुझ्ने। अब नेपाली जनता यसैको पछाडि लाग्यो भने के गर्नुहुन्छ त? अब
होइन, यस्तै अवस्था भयो भने भविष्यमा दाजु नेपाल नै हाम्रो देश नै नरहने हो कि ग्लोबलबाट नेपालको नक्सा नै डिलिट हुने कि भन्ने बहस पनि।
अहिले छ त नेपाल छ भन्ने कहाँबाट देखिन्छ? कसले पुच्छ तपाईँलाई? पुच्छ कसैले? अघि मैले भने नि, नेपालका राजा अमेरिका जाँदाको शान सौगत हेर्नुहोस्, नेपालका राजा बेलायत जाँदाको शान सौगत हेर्नुहोस्, नेपालका राजा वीरेन्द्र त्यही भारत जाँदाको हेर्नुहोस् त, सामाजिक सञ्जालमा आइराखेको हुन्छ नि त।
हो हो हो।
अटल बिहारी हुँदा, त्यसपछि त्यो अर्को छ नि पन्जाबी फेटावाला, त्यो हुँदा आइरहेको छ सामाजिक सञ्जाल। तुलना गर्न सक्दैनौँ हामी नेपाली जनता। के थियो, के भयो, ऊ एउटा गीत छ नि, पहिले के थिए के भयो भन्छ नि, एउटा गीत छ, मैले के सोचेको थिएँ के भयो भन्छ। के भयो त? सोच्नु परेन, हेर्नु परेन, त्यति पनि दिमाग छैन कि झोलेले दिमाग जति चाहिँ जम्मै चाहिँ के राखे, गोबर राखिदिइसके क्या नेपाली जनताको दिमागमा?
यहाँ त सामाजिक सञ्जाल रङ्गाए त एमाले कार्यकर्ताहरूले प्रधानमन्त्रीज्यूले बलियोसँग लिपुलेको सम्बन्धमा कुरा राख्नुभयो, जननी जन्मभूमि भनेर उनीहरूले बधाई दिए।
त्यही चाहिँ नक्कली बुझाउने 72 सालमा त्यो चाहिँ जननी जन्मभूमि स्वर्गदेशी स्वर्गदेशी गरिएছি, त्यो चाहिँ 72 साल असोज 2 गते त्यो बुच्चो के भयो?
सो गफै गरिएपछि
त्यो जननी जन्मभूमि भयो कि भएन? त्यतिखेर चाहिँ किन बुझाएको? संविधान जारी हुँदा चाहिँ किन छोडेको? अनि के राति सपना देखेर ल्याएको? 72 साल असोज 2 गते अनुसूची 3 निशान छापमा बुचो कसले बनायो? अनि 77 सालमा संविधान संशोधन गर्दा के आधारले थाहा पायौ? त्यतिखेर एउटा भन्न सकिन्थ्यो, ए हामीले 72 सालमा गल्तीले छोडेछौँ, गल्ती त सुधार गर्न पाइन्छ नि।
हजुर।
अनि 72 सालमा गल्तीले छोडेको क्षेत्र सुधार गरेको पनि लेखेनन्। के भयो र त? कसरी आयो त? युद्ध गर्यौ? जङ्गबहादुरले जस्तो तपाईँको 4 मुलुक ल्याए, सम्झौता गरेर नयाँ मुलुक पायौ। संविधान जारी भएपछि त क्षेत्र दुईचोटि दोस्रो दुई किसिमले प्राप्त हुन्छ, एउटा सन्धि गरेर, एउटा युद्ध जितेर।
हजुर।
72 साल पछाडि 77 सालसम्म कुन सन्धि गरेर कालापानी र लिपुलेक आयो अनि कुन युद्ध लडौ, कसरी हालो? त्यसो जवाब देऊ।
भनेपछि चुच्चे नक्सा भनेको खोक्रो राष्ट्रवाद मात्रै हो त्यसो भए।
तपाईँ मेरो तर्फबाट यो खोरको नक्कली राष्ट्रवादी, भारतीयले चलाएका नक्कली चाहिँ तपाईँको सीताराम येचुरी राष्ट्रवादी हो यो।
त्यसो भए प्रधानमन्त्री यो जो जो छन् उहाँहरू आफै धामी आफै झाँक्री हुने काम हो।
आफै हो त, त्यही हो नै त्यही, नभए किन ल्याइदिन्छ त 12 मुधे गरेर? कम्युनिस्टले आन्दोलन गर्दा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडौँ भन्छ। युद्ध चाहिँ त्यस्तो छ, फेरि पालेको उसैले छ। हेर्नुहोस् त,
हो, प्रमुख राष्ट्र शक्तिहरूका विषयमा छलफल हुँदा उहाँ पछाडिबाट लुरु लुरु हिँड्दै श्रीमतीलाई बोलाउनु भएको थियो हकारेर।
लुरु लुरु हिँड्नु रहेछ। अब हेर्नु त, देख्दैन नेपाली जनतासित दिमाग छैन कि जम्मै चाहिँ गोबर हालिसके यिनीहरूले। यो कुरो ठन्डा दिमागले सोच्नुहोस् मेरो तर्फबाट।
हजुर।
तपाईँ त सुरेन्द्र केसी कहाँ जानुहुन्छ अरू तर्फबाट, ए फलानाले यो संविधान सभाले 72 साल असोज 2 गते बुझायो भन्छ, के हो कुरो भनेर सोधिदिनु न एक दुईचोटि।
हो हो। भनेपछि 72 सालको संविधान त पूर्णतया खारेज गर्नुपर्छ।
ककलले के के जवाब दिँदा रहेछन् भन्नुहोस् त।
भनेपछि
मेरो तर्फबाट मेरो प्रश्न नेपालका बुद्धिजीवीलाई, सुरेन्द्र केसीलाई पनि सोधिदिनुहोस्।
हजुर।
अरू थुप्रो मान्छे छन् तपाईँले अन्तर्वार्ता लिने, उहाँ त यसो भन्नुहुन्छ, के हो यो कुरो, बुझाएकै हो संविधान सभाले भनेर सोधिदिनुहोस् न।
हो। हुन्छ, आउँदो अन्तर्वार्तामा म तपाईँको कुरा उहाँलाई सोध्छु।
एमालेका, काङ्ग्रेसका, माओवादीकाबाट सोध्नुहोस् त के भन्दा रहेछन्।
म आउँदो अन्तर्वार्तामा उहाँलाई म सोध्छु यो कुरा, तपाईँको कुरा। अब अर्को रामहरि खतिवडाको विषय गरौँ। कुनै पिरियडमा त्यत्रो विषय आयो, तर नेपाली काङ्ग्रेसले संसदीय सुनाइ संयुक्त समितिको सभापतिमा रामहरि खतिवडालाई फेरि अगाडि सार्ने भएको छ।
ठिकै छ त, महान नेता रहेछ त, एउटा पास गर्ने अर्को सही गर्ने, प्रधानमन्त्री बनाइदिनुपर्छ अनि चाँडै लेन्डु दोर्जे हुन्छ।
यो चाहिँ के हो?
सक्कली बिक्दैन नेपालमा भन्दैछु त म। राज्य व्यवस्था समितिको सभापति अयोग्य अनि के संयुक्तको चाहिँ योग्य, के गर्नुहुन्छ त?
हो।
भोट हालेकै हो जनताले। ओखलढुङ्गा जनतालाई सोध्नुहोस् न त, यस्ता अयोग्य मान्छेलाई तिमीहरूले भोट किन हाले, के गर्नुहुन्छ त? नेपाली जनताले भोट दिएको त हो। अनि सभापतिलाई चाहिँ योग्य, संसद चाहिँ छोड्नु पर्दैन, राजीनामा दिनु पर्दैन, के गर्ने त? यही छ यथार्थ, त्यही छ।
हजुर।
केपी शर्मा ओली, शेरबहादुर, प्रचण्ड, यही चाहिँ केही खतिवडा राम्ररी खतिवडा यस्तै यस्तै न छन् यो देशका उही भन्नु न। त्यो के भट्टराई अरे, योगेश भट्टराई सार्वजनिक आएको होइन।
हो, एमालेका सचिव।
बजेट हाल्दा 20% पैसा त अर्थमन्त्रीले खान्छ, रातो किताबमा हाल्दा 10% खान्छ। पत्रकारले सोध्छ कसरी पैसा, त्यो उहाँले खाता दिएको हुन्छ एउटा, त्यो खातामा जम्मा गर्नुपर्छ। त्यो खातामा जम्मा गरेपछि रातो किताबमा पैसा आउँछ यति यो आयोजनालाई भनेर। त्यसपछि पैसा निकासा गर्नलाई अरू 20% 10% खुवाउनुपर्छ, जम्मा 30% पैसा। अनि सोध्छ पत्रकारले यो कसरी तपाईँले थाहा पाउनुभयो त भन्दा जिल्ला जिल्लाका कार्यकर्ताले तपाईँले यो आयोजनामा कसरी पैसा हाल्नुभयो भन्दाखेरि तिनीहरूले भनेको भन्छ। देशको अर्थमन्त्रीले विकास आयोजनामा पैसा लगानी गर्दा योगेश भट्टराईको भनाइअनुसार एकदम भविष्य भएका युवा होइन,
हजुर।
30% पैसा अर्थमन्त्रीले खान्छ।
हजुर।
अनि सिङ्गापुर हामी, तर कसैले त्यो उच्चारण गर्दैन फेरि। जसरी यो 72 साल असोज 2 गते हो संविधान सभाले कालापानी र लिपुलेख बुझाए भन्ने कसैले बोल्दैन नि।
हजुर हो।
तपाईँ पनि सोध्नुहुन्न सुरेन्द्र केसीलाई।
अब म सोध्छु अब यो कुरा 72 सालको संविधान
योगेश भट्टराई त बजेट बनाउँदाखेरि 30% पैसा चाहिँ अर्थमन्त्रीले खान्छ भन्छ, के हो यो? कसै सोध्छ सोध्दैन कि त्यो मान्छे अयोग्य? व्याप्त भ्रष्टाचार कति रहेछ त हेर्नुहोस् त।
हो। त्यसो त बाबुराम भट्टराईले बुढी गण्डकीमा यदि खाए प्रचण्डले
योगेश भट्टराई खाए भनेको छ त, अब सोध्नुहोस् त त्यो किन? त्यही त बुढी गण्डकीमा होइन, तपाईँ क्यान्टनमेन्टको कुरो छ नि। प्रचण्ड बाबुरामले महेन्द्रनगरमा मैले माओवादी किन छोडेँ भन्दाखेरि उसले दुईटा कुरा भन्यो। एउटा प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एउटा एनसेलमा 72 अरब खायो, एउटा त्यहाँबाट ल्याएका हतियार बेच्न खोज्यो सेनालाई ल्याएर हामी भारत पठाउँछौँ नसामा भन्न लायो, अनि मैले माओवादी छोडेँ।
हो हो
त्यो कुरो अरू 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 बुद्धिजीवी र आम सञ्चार माध्यममा बोल्ने मान्छेले यसको जवाब किन दिँदैनन्? यो हो कि होइन त?
हो
34 अरब त हो बाबुरामले, जनसरकार प्रमुख फेरि अर्थमन्त्री पनि भएको मान्छे, कोही सोध्छौँ हामी?
हो
कोही सोध्दैनौँ। अनि हुन्छ क्या त?
हजुर
हेर्नुहोस् त। अनि त्यो बाबुरामले त्यसो भन्छ नि, सिल्ली त होइन होला कि राँची पठाइदिउँ म पनि दिन्छु 100 रुपियाँ।
हो
त्यसको गाडी त्यसलाई सशस्त्रले गार्ड दिन्छ, सुरक्षा, त्यो तपाईँ र मेरो ट्याक्सको पैसाले भन्छ।
हो
किन कारवाही हुँदैन? यो अख्तियार भन्ने अड्डा कहाँ छ? अनि के गर्नुहुन्छ त्यो?
हजुर। त्यसो त यहाँ पूर्व राष्ट्रपति पनि अब म सक्रिय राजनीति गर्छु भन्दै एमाले भित्र रोइलो गर्दै हुनुहुन्छ। अब
गरे भइगयो नि त, भारतमा गएर मिलाएर ल्याए भइगयो नि त।
उहाँलाई तराईतिर त 21 किलोको 51 किलोको माला पनि लगाइदिए कार्यकर्ताले।
राम्रो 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 अब सिङ्गापुर हुने भयो, त्यति मात्रै बाँकी थियो।
एमालेका महासचिवले के भन्दै हुनुहुन्छ भने पूर्व राष्ट्रपतिको आकांक्षा र पार्टीको निर्णयबीच अन्तर्विरोध देखिएको एमाले विधि सम्मत स्थापित गर्छ भन्दै हुनुहुन्छ।
अनि
फेरि
मैले सुरुमा तपाईँलाई भने थिएँ, यी जम्मै नाटक हुन्। यो नाटक केपी शर्मा ओलीले विद्यार्थीको डिजाइनमा हुँदैछ, दुनियाँलाई बेकुफ बनाउने खेल हो यो। अनि एमालेबाट भाँडिएकालाई विद्यादेवीले समेट्छिन्, अनि केपी शर्मा ओलीले विद्यादेवीको सम्झौता हुन्छ, अनि फेरि झोलेले एकदम बधाई भनेर चाहिँ एकदम एकदम महान निर्णय गर्नु, अब पूर्व राष्ट्रपति हाम्रो प्रधानमन्त्री भन्छन्, केपी शर्मा ओली राष्ट्रपति हुन्छ।
हजुर।
यो खेल त्यति हो।
ए केपी शर्मा ओलीलाई राष्ट्रपति बनाएर
अब विद्यालाई प्रधानमन्त्री बनाउने खेल हो यो। यो झगडा होइन, यो तैँले जस्तो गर,
हो, किनभने तपाईँले भनेको मिल्दै मिल्दै आउन खोजिराखेको छ कि अब।
त रोए जस्तो गर, म कुटे जस्तो गर्छु। यो खेल के हो भने तपाईँ पहिले पनि तपाईँलाई भनेको थिएँ, पहिले पनि भनेको थिएँ मैले।
मसँग भन्नुभएको थियो यहाँले हो।
तराईतिर भए एउटा, म केटाकेटी विद्यार्थी हुँदा तराईमा एउटा घुमन्ते जात आउँथ्यो, त्यसलाई हामी किचक भन्थ्यौँ, अखर तर के हो थाहा छैन। त्यसले काम चाहिँ के गर्थ्यो भने कसैले भुइँसी बेच्थ्यो, कसैले जडीबुटी बेच्थ्यो, कसैले चरा मार्थ्यो, अनि कसैले तपाईँको साप नचाउँथ्यो। आफआफ्नो कलावाला त आफआफ्नो गरे, जसको केही कला छैन। अनि लोग्नेले एउटा बच्चा समाउँथे, स्वास्नीले एउटा बच्चा समाउँथे। लोग्ने पूर्व गाउँमा जाउँथ्यो बच्चा समाएर, यसकी आमा मरी खान छैन भनेपछि यस्तो च्यासे बच्चो छ, आमा मरी भन्छ भनेपछि दुई मुठी बढी चामल दिन्थे। अनि स्वास्नी गएर के भन्थे भने पश्चिम गाउँमा यसको बाउ मरो खान छैन, च्यासे बच्चा देखायो, दुई मुठी बढी दिन्थे मान्छेले। बेलुका आएर एकै ठाउँमा बसेर खायो। अनि पूर्व गाउँ स्वास्नी गएका गाउँमा लोग्ने गयो, लोग्ने गएका गाउँमा स्वास्नी गयो, बेहोरा त्यही हो। यी जम्मै खेल त्यही हो।
हजुर
अहिले केपी शर्मा ओ काला पानी र लिपुलेख डडेलधुराको म झापाकाले देखेँ, डडेलधुराले किन देख्दिनँ?
हो।
अनि किन बुझाएको त 72 सालमा? त्यसको जवाब देऊ त। झोलेले दिए भने हुन्छ, अरूले पनि पर्दैन, झोलेले बोलाइदिए पनि हुन्छ।
हजुर।
किन त्यो 72 सालको संविधानमा त्यो चुच्चे नक्सा परेन, त्यसको मात्रै जवाब देऊ। झोलेले दिए पनि हुन्छ, संसदको चाहिँ सभामुखले दिए चाहिँ सभामुखले दिए पनि हुन्छ।
अपराधीलाई सत्तामा राखेर विषको वृक्ष रोपेर कहिल्यै अमृत फल्दैन।
हजुर
देखिराख्नुभयो अमृत फलो त अमृत, चाइना जाँदा अमृत फलो फलेन, रुस जाँदा अमृत फलो फलेन, अनि युएनओ जाँदा अमृत फलो डुबाउनु भयो, पैसा फुक्नुभयो, ऋण काट्या पैसा।
हो
अनि नर्वे कि कता जाँदा गर्नुभयो, अर्को कुर्किस्तान कि टर्किस्तान कता छ त्यहाँ जाँदा डुबाउनु भयो नि।
हो
उहाँलाई सोख के रहेछ भने स्वास्नी घुमाउने हनीमुन ट्रिप, त्यस बापत हामीले ऋण बोकिदिनु पर्ने। पुटिनको पनि त स्वास्नी थियो होला नि त, पुटिनले स्वास्नी ल्याउनु नपर्ने, किमले बुइनी बोकेर आयो स्वास्नी ल्याएन।
हो हो हो
अरू पनि त्यहाँ थुप्रो नेता थिए, स्वास्नी बोकेर आएनन् नि।
हो।
नेपालको चाहिँ के धनी भएर स्वास्नी बोकेर गएको के हो? के नेपालका कम्युनिस्टले एक रात स्वास्नी छोड्न नसक्ने के हो यो? जवाब दिनु पऱ्यो नि। के छ क्षमता त्यो स्वास्नीको लाने किन?
उहाँले आफ्नो पावर देखाउनु हो कि म नेपालको प्रधानमन्त्री हेर त मेरो कत्रो चाहिँ साख छ, मान छ भन्नको लागि हो कि?
साथ छ। अनि ऋण चाहिँ कहाँ पुगेको छ? ऋण र हैसियत चाहिँ कहाँ पुग्यो नि देशको? यो कुरो बाँकी जनताले बुझ्ने।
हजुर। अब वरिष्ठ अधिवक्ताज्यू, पछिल्लो समयमा सामाजिक सञ्जाललाई पनि सरकारले दर्ता हुन नआए अब बन्द गर्ने चेतावनी, 7 दिनको अल्टिमेटम सक्यो, हिजो फेरि 7 दिन भन्ने कुरा आएको छ।
आज कान्तिपुरमा कार्टुन छ, अब अन्तिम अल्टिमेटम 7 दिन, त्यहाँबाट आउनु भएन भने फेरि 7 दिन, त्यसबाट आउनु भएन भने फेरि 7 दिन। अमेरिकनले ल त यो बन्द गर त, नेपालीलाई भिसा दिन्न भने आज बन्द गरेर देखाऊ।
हो, भिजा नदिने भन्ने कुरा आयो खास।
संसारमा कहीँ दर्ता गर्नुपर्ने, नेपालैमा दर्ता गर्नुपर्ने, भारत छैन त्यही पनि दर्ता गर्नु पर्दैन।
हो।
गरेर त हेरौ न, यो मागाफुई भन्छ नि, मागाफुई हो यो। अनि दर्ता गर्न आयो भने घुस खाने होला फेरि, ल्याउ यति पैसा, हामी त कम्युनिस्ट हौँ, बिना पैसा गर्दैनौँ, त्यत्र 17,000 मारेर आएका, सुते आठमा टाउको काटेर आएका भनेपछि पैसा गरेर त हेर।
यो कमिसनको लागि यो खेल हो, यो पैसाको लागि धम्काउने।
यो जम्मै पैसाका लागि धम्काउने। कम्युनिस्ट जति भ्रष्टाचारी अरू कोही हुँदै हुँदैन। देशद्रोही पनि हो।
तर माओवादीले त अब नयाँ क्रान्ति गर्ने, फेरि युद्ध गर्न पनि अब पर्नु पर्दैन भन्नुभएको छ।
देशद्रोही त गह्रो सिक्किमको क्रान्ति गर्छ यसले। यी सात दलले क्रान्ति गर्दा कालापानी र लिपुले गयो, अधिकार संविधान सभा सिङ्गिए लङ्गिए के के भन्थे, गयो। एउटा जिल्ला ललितपुर जिल्ला जत्रो, अब प्रचण्ड क्रान्तिले लेन्डु दोर्जे जस्तो सिक्किममा बुझाइदिन्छ, सिद्धियो।
होइन, आफू देशको खाँबो भन्नुभएको छ नि त उहाँले।
खाँबो अनि मुख्यमन्त्री हुन्छ खाँबो, यो कताबाट आएको? यसका ज्वाइँ छोरी त म उतैका मान्छे हो नि, विदेशीले पचाइदिएका एजेन्ट हो नि। यिनीहरूले देश विकास गर्छु भन्नु र गोरु भ्याउँछु भन्नु एउटै हो। भ्याउँछ गोरु? भ्याउँदैन नि। विदेशीले परिचालित गरेकाले विकास गर्छ र सिङ्गापुर र स्विजरल्यान्ड भयो, एसियाको माथि पुग्यो, कसैले सोधो? त्यसैले के बेच्नु लेन्डु दोर्जेले बेचेको छैन, तपाईँ अगाडि नै छ नि त, देखाएको छैन,
भनेपछि यिनीहरूले देशै बेच्न लागिसक्यो। भारतसँग पनि प्रधानमन्त्रीले केही कुरा राख्नु।
केही कुरो राख्दैनन्। उसैले बुझाएको क्षेत्र त के मोदीले भनिदियो भने के हुन्छ भोलि यिनीहरूको इज्जत? तिमीले 72 सालको संविधान जारी गर्दा किन यो बुच्चो बनाएको? तिमीले मेरो होइन भन्दै मैले घर बनाएँ भनिदियो भने के जवाब दिन्छौ? झन्न भन्छ है भन्दैन थाहा छैन, म भए चाहिँ सोधिदिन्थेँ।
हजुर।
फिस बुझाएको होइन, 17,000 मार्ने मान्छे बन्दुक बोके बापत, अनि 12 मूर्ति र गण गरिदिए बापत र गणतन्त्र ल्याइदिए बापत अहिले आएर खोज्ने पश्चिमाका चाहिँ लय लयमा लागेर भनिदियो भने के भन्छ केपी शर्मा अहिले? म भारतको प्रधानमन्त्री भए चाहिँ म ठ्याक्कै यही सोधिदिन्थेँ, ल यही हो नक्सा तेरो, होइन प्रमाण होइन, किन बुझाएको? फेरि नेपालको हो, फेरि आफै बोक्सी आफै धामी, यी गजब छ नेपालका नेताको।
हजुर।
बोक्सी पनि आफै हुन्छ, धामी पनि आफै हुन्छ, आफैले गुमाउँछ अनि आफैले ल्याउनलाई महान राष्ट्रवादी भनेर झोलेहरू फेसबुकमा स्वर्गदेशी गरिएसी जननी जन्मभूमि भन्छ, जननी जन्मभूमि बुझाएको एक दिन नेपाली जनताले 601 का कठाला समाउनुपर्छ।
हजुर। अब नयाँ आएकाहरू यो हर्क साम्पाङले पार्टी खोल्ने, सङ्गठन विस्तार गर्ने, अब यता कुलमान घिसिङले पनि पार्टी खोल्ने सङ्केत, नयाँ आएकाहरूले खुद्रा पसल खोल्ने जुन तयारी गरेका छन्, अब दुर्गा प्रसाई पार्टी खोल्ने, कसरी हेर्नु भएको छ?
गरे भयो, गर्न पाइहालिन्छ नि त, किन यिनीहरूकै यी अपराधीका पछाडि मात्रै लाग्नुपर्छ भन्ने छ र? बजारमा जति धेरै पसल खुल्छन् उपभोक्ताले त्यति राम्रो सामान पाउँछ उपभोक्ताले, होइन?
हो।
कोही तपाईँ गाउँमै पनि त्यो एउटा मात्रै पसल भयो भने जस्तो भए पनि सामान त्यहीँबाट किन्नु पऱ्यो। त्यही पसल 5वटा भयो भने 5वटा छानी छानी किन्नुहुन्छ नि तपाईँ। त्यसैले म पार्टी खोलिएकोमा बढी पार्टी आएकोमा त म नै कुनै गुनासो गर्दिनँ। आउनुपर्छ यस्ता नयाँ नयाँ मान्छेलाई नयाँ अवसर खोज्नुपर्छ। अनि भएमध्ये राम्रो छान्छ जनताले। अब अहिले त यिनै अपराधी छान्ने बाहेक अर्को विकल्पै छैन नि, के फरक पऱ्यो? हदै आए तपाईँको रवि लामिछाने सहकारी, त्यहाँभन्दा बाहेक अरूले खोलिदिनु परेन त। मान्छे सधैँ नै अपराधीका पछाडि भत्तै लाग्ने। त्यसैले यो पार्टी खोलेको चाहिँ बहुदलीय व्यवस्था हो। पार्टी खोल्न पाइन्छ, अजमाउन पाइन्छ, जनताले पत्याए भने सत्ता पनि गर्न पाइन्छ। तर नेपाली जनता अपराधी नभइकन भोट हाल्दैन, त्यति चाहिँ पक्का हो। अनि हर्क साम्पाङले पनि ढुङ्गा बोकेर भोट हाल्दैन, मान्छे मार पहिले 8-10 जना मान्छे मार।
हो।
यो छ नि रेशम चौधरीले पनि 7 जना पुलिस मारेपछि अनि भोट हाल।
हो।
नेपालमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्नुभन्दा अगाडि मान्छे मार्नुपर्छ। अनि जनताका मनमा एकदम एकदम ढुङ्गा जस्तो पर्छ, यो चाहिँ पार्टी रहेछ, यसले सिङ्गापुर बनाउँछ, भोट हाल्छ। कोदो रोप्छ, धान फलेन भन्छ। अब फरक भयो भने चाहिँ अनि हेरौँला है फेरि,
हजुर। अब अन्त्यमा सामाजिक सञ्जाललाई सरकारले बन्द गर्ने भनेर अब कुरा आइसकेको छ। अब यो बन्दै भयो भने चाहिँ के होला, सम्भावना के?
गरेर हेर न त, गर्न त पाइहाल्छ नि, किन पाइँदैन? गणतन्त्र ल्याउँछु भने ल्याए नि, हेरे नि त, भयो त नि त। गरेर हेर न, मागाफुई चाहिँ नगरे हुन्छ है फेरि, मागाफुई भन्छ नि, गरिहाल्यो भने ठिकै, जनता उठ्लान् नि त।
गरेर हेरे गरिहाल्यो भने चाहिँ के?
हिजो यो नहुँदा पनि देश चलेको थिएन, हामी थियौँ न र। गजब कुरो गर्नुहुन्छ भए। मोबाइलै थिएन, देश चलेकै थियो, हामी पनि चलेकै थियौँ। अहिले फेसबुक, युट्युब, ट्विटर बन्द भयो भने आयो त के बिग्रिन्छ? चाहिन्छ जनताले जुलुस लाउँछ, चाहिँदैन चुप लाएर बस्छ। म त ठुलो केही होला जस्तो देख्दिनँ। बन्द गरिदिए चाहियो हो जनतालाई, मेरो स्वतन्त्रताको हक गयो, आउनुहोस् जुलुसमा, व्यवस्था फ्याँक्नुपर्छ। होइन भने दियो दियो यो दियो जली मैले प्रयोग गरेँ, छोडिदियो, अब एकदम गजब राम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कि जिन्दाबाद भन्नु बस्यो। त्यसैले म चाहिँ ठुलो केही होला जस्तो मलाई लाग्दैन। यो जनता आफ्नो अधिकारका लागि सडकमा उठेर अधिकार खोज्ला जस्तै लाग्दैन।
हजुर, हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।